बिजनबारी भेगमा सबैभन्दा ठूलो आयको स्रोत मानिएका इस्कूस खेतीमा केही वर्षदेखि लागेको रोगले स्थानीय किसानहरु मर्कामा परेको छ। मुख्यतः पातमा छिर्केमिर्के हुने उक्त बोटबाट फलेका फल अरूको तुलनामा सानो हुने, कम फल्ने तथा स्वादमा केही तितोपन हुने उक्त रोगको प्रारम्भिक लक्षणको रूपमा देखिएको छ भने उक्त रोगको कारण भने किसानहरूले हालसम्म पत्तो लाउन सकेका छैनन् तथा उक्त विषयमा सम्बन्धित विभागलाई कुनै ठोस जानकारी गराएको थाहा लागेको छैन।
विशेष गरी यसको वैज्ञानिक तौरले त कुनै पुष्टि त भएको छैन। यो ल्याबमा लगेर हेर्ने ओर्ने र यो रोग पत्ता लगाउने र यो के हो भन्ने कुरा त्यस्तो अब आधिकारिक रूपमा पुष्टि त छैन। तर पनि अब एउटा खेतीको हिसाबले अथवा खेतीवालाको हिसाबले, खेती गरेको एउटा अनुभवको हिसाबले चाहिँ यो हाम्रो यहाँको प्रचलित भाषामा यसलाई खैरे खैरे पात हुने अथवा फुस्रो पात हुने भनेर गाउँले भाषा, गाउँले शब्दमा यस्तो भनेर भनिँदैछ। र यो रोग त के हो भन्ने कुरा त यो बारेमा त्यति विस्तृत जानकारी नभए पनि यसको फिडब्याक चाहिँ के छ, यसले के कसो मतलब यो तपाईँको के हुन्छ भने पात चाहिँ टुसा आउँदादेखि नै विशेष गरी इस्कुस पुरानो झ्याङमा फागुन चैत माघ फागुनदेखि टुसा हान्छ, नयाँ झ्याङले त अब वैशाख जेठदेखि टुसा हान्ने हो, चैत वैशाखदेखि।
रोग चाहिँ कस्तो हुन्छ विशेष रोग चाहिँ?
र यो टुसा हान्दै माघ फागुनदेखि नै यो तपाईँको मुन्टा पनि एकदम कचल्टिएर मुन्टादेखि नै सानो टुसादेखि नै यसको पातहरू पनि दोब्रिँदै काचाकुचुक भएर र कोही ठाउँ हल्का पहेँलो पहेँलो रङको र कोही ठाउँ चाहिँ विशेष गरी सेतो फुस्रो खालको एउटा पाउडर छरेको जस्तो भएर यो पात निस्केर आएको हुन्छ यसको।
हजुर।
र अब यसको चाहिँ के छ भनेदेखि अब यसले फसल के कसो दिन्छ अथवा यसको लास्टिङ के कसो हुन्छ भन्ने विषयमा चाहिँ चिन्ताको विषय चाहिँ त्यो छ। अब बोट त अस्वस्थै देखिन्छ, अस्वस्थै हुन्छ। फलस्वरूप बोट अस्वस्थ भएपछि यसले फल पनि स्वस्थ पूर्ण फल दिनु सक्दैन। जस्तो कि राम्रो एउटा हेल्दी इस्कुसको बोटबाट जस्तो हामीले फलको आशा गर्छौँ त्यति त्यस्तो क्वालिटीको फल पनि हुँदैन, त्यो साइजको फल पनि हुँदैन। प्लस के छ भनेदेखि फलको स्वाद पनि स्वस्थ इस्कुसको बोटको फलको स्वादसँग यो मेल खाँदैन। जस्तो कि यो इस्कुस अलिकति कता कता तितो तितो खालको हामीले पाइरहेछौँ।
भनेपछि कहिले कति वर्षदेखि चाहिँ तपाईँहरू यो झेल्दै हुनुहुन्छ?
यो मोटामोटी 3 वर्ष, करिबन 3-4 वर्ष भयो यो अवस्था आएको।
हजुर।
यो इस्कुसमा चाहिँ यो खालको रोग यहाँनिर फैलेको चाहिँ 3-4 वर्ष भयो।
भनेपछि होइन, पहिलादेखि व्यापक छ कि कस्तो छ?
व्यापकता त यसको यस्तो हुन्छ, तपाईँको योपालि तपाईँले दाना रोप्नुभयो, बिजन रोप्नुभयो, इस्कुस त अब दानाबाट यसको खेती गरिन्छ र त्यो साल त रोपेको बिरुवा एउटा हेल्दी भएर नै आउँछ, हेल्दी बोटै भएर त्यो सेसन चाहिँ त्यसले राम्रै क्रप दिन्छ, खेती दिन्छ, हेल्दी नै हुन्छ। तर जब इस्कुसको फसल सकिन्छ तपाईँको नोभेम्बर डिसेम्बरमा सकेपछि त्यो लहराहरू तानतुन पार्ने कामहरू फलसल सबै उठाइसकेपछि लहरा काटकुट बनाएर त्यसै अब त्यो ठुटा जुन चाहिँ छ, जो उम्रिएको इस्कुसको झ्याङ छ, त्यो ठुटा त्यसै जमिनमा छोडिरहेको हुन्छ। र जब त्यो डिसेम्बरमा सफा गरेर छोडेको फेब्रुअरी मार्चदेखि जब टुसा आउनु थाल्छ तब चाहिँ त्यो सेकेन्ड इयर दोस्रो वर्ष चाहिँ त्यो बोटले रोग नै लिएर नै जन्म लिन्छ भनौँ, रोगैसँग त्यो सुरु हुन्छ। छ एउटा ढुँडी जातीय रोग जस्तो अब हाम्रो अनुभवमा चाहिँ त्यो छ। किनभनेदेखि लहरालाई कुनै किट पतङ लागेर, पातलाई किट पतङ लागेर त्यस्तो बनाउने होइन। यो के भन्नु तपाईँको अब बाई बर्थ आउँछ भनौँ न, टुसा सुरु भएकोदेखि नै आउँछ।
अन्त
That means यो के हो भने सायद अब यो इन्भाइरोमेन्टलमा, यो वातावरणमा कुनै ढुँडी जातीय अथवा फङ्गी टाइपको एउटा जीवाणुले यो माथि अतिक्रमण गरेर त्यो भएको हुनसक्छ। मेरो व्यक्तिगत पर्सनल विचारमा चाहिँ त्यस्तो लाग्छ मलाई।
अनि होइन, त्यो यो रासायनिक सारहरूको प्रयोग बेसी भएकोले भन्ने पनि सुनिन्छ नि, त्यो चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
त्यो बारेमा चाहिँ किटान गरेर भन्न सकिँदैन, किनभनेदेखि रासायनिक सार त अहिले खेती एग्रिकल्चर बेल्टमा इस्कुसमा मात्रै हाल्ने चिज होइन, यो आलुमा पनि हालिन्छ, धानमा पनि हालिन्छ, गहुँ गर्नेले गहुँमा पनि हाल्छन्। र रासायनिक सार हालेको इस्कुसबारी तपाईँको हो, इस्कुसलाई त्यो रासायनिक सारले असर पार्यो भन्ने जुन कुरा आउँदैछ, मेरो विचारमा चाहिँ के छ भनेदेखि इस्कुसबारीमा इस्कुस मात्रै हुँदैन, अन्य झारपातहरू पनि उम्रेको हुन्छ र त्यो झारपातमा त कुनैमा पनि त्यो खालको रोगको प्रकोप देखिएन। अन्त इस्कुसलाई मात्रै रासायनिक सारले त्यो रोग दिने र अरू अन्य झारपात मकैहरू अरू घाँस जातीय बोट बिरुवालाई चाहिँ त्यो खालको रोग नदिँदाखेरि त रासायनिक सार नै हो भनेर चाहिँ म चाहिँ भन्न सकिनँ।
भनेपछि नि तपाईँहरूको।
विभागसँग त यस्तो छ तपाईँको, सायद पहाडमा हाम्रो एग्रिकल्चर विभाग निकै सुप्त अवस्थामा नै छ र मतलब विभागसँग सोझै गएर यो बारेमा कुराकानी गर्ने हामीले जमर्को पनि गरेको छैनौँ र कसै यदाकदा कसैले कुरा गरिहाल्यो भने पनि अब विभाग पनि मजबुर छ, किनभने उहाँकोमा त्यो बिग्रेको इस्कुसको पात लगेर एउटा ल्याबमा टेस्ट गरेर यो के हो भनेर टेक्निकल हिसाबले त्यसलाई पुष्टि गर्नु उनीहरू असमक्ष हुन्छ। त्यसले गर्दाखेरि अब जहाँनिर हामीले समस्याको समाधान अथवा निदान नै पाइँदैन त्यहाँनिर गएर कोटाइ बस्नु पनि वेस्ट अफ टाइम जस्तो लाग्छ र हामीले त्यो बारेमा पहल गरेका छौँ।